फाल्देऊ हजुर। ए ल जाऊँ, ल जाऊँ, ल ल लागौँ है। अब त खुल्ला भयो होला
कान्छा पानी उता छ होइन, नानीले माग्छ होला पानी यता।
पानी। सबै त्यसो। ए ल अहिले निकालेर यहाँबाट दिन्छु ल। ल जाऊँ।
ए यतै बस्नु हो?
यता अलिक साँघुरो भएर कि हुन्छ है।
ए हुन्छ।
ल हुन्छ, यता हामी दुईजना मात्रै। हेलो साथीहरू, welcome back my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल भ्लगमा। आजको भ्लगमा चाहिँ हामी चाहिँ यहाँ टक्कै नयाँ बजारबाट चाहिँ माथि तङ्लु मेघमा जाँदैछौँ जौबारी हुँदै। आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ साथीहरू, हेरेर साथ दिनु होला है त। हाम्रो जम्बू फ्यामिली छ होइन, अनि अरू फ्यामिली चाहिँ उता अगाडि हुनुहुन्छ। अनि हामी तिनजना चाहिँ मेरो ससुरा बुवा हुनुहुन्छ, अनि हाम्रो नानी हुनुहुन्छ जो मेरो जेठु दाजुको छोरा हुनुहुन्छ। अनि हामी गरेर लगभग 8 जना 9 जना छौँ, 10 जना जति छौँ। अनि आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ छ साथीहरू, हेर्नु होला है त। यो त नयाँ बजारदेखि माथि जौबारी जाने बाटो हो, यो चाहिँ टक्कै कच्ची रोड छ। हामी चाहिँ अहिले यहाँनिर एउटा ठुलो ढुङ्गाको पहाड छेउतिर आइसकेको छौँ साथीहरू। यो चाहिँ ढुङ्गा मात्र नभएर एउटा देवी स्थान जस्तो पनि लाग्यो मलाई होइन, देवी स्थान होला सायद होइन। अनि यो साइडमा चाहिँ मालिङ्गो घारी छ पुरा है। मालिङ्गोको बोट चाहिँ यो खालको हुन्छ होइन। अनि यो चाहिँ मालिङ्गो घारी नै मालिङ्गो घारी रहेछ धेरै जस्तो। अनि रुखहरू एकदम बुढो रुखहरू रहेछ। आज मौसमले चाहिँ साथ दिएन होइन हामीलाई, र पनि हामी जाँदैछौँ। मौसमले साथ नदिए पनि दिनले साथ दियोस् भनेर चाहिँ, पानी परेन भने पनि धेरै राम्रो भनेर चाहिँ सोचिरहेको छौँ। यहाँबाट चाहिँ अब सन्दकपुर गाउँपालिका अब आयो, सन्दकपुर गाउँपालिका आयो। अघि उता चाहिँ जोगमाई गाउँपालिका, अहिले चाहिँ सन्दकपुर अब आयो, सुरु भयो
यो चाहिँ
सन्दकपुर गाउँपालिका। अघि हामी माइजोकमाई गाउँपालिका। हामी चाहिँ अहिले यहाँ लगभग लगभग आलुबारी जस्तै नै लाग्यो होइन। अब मलाई थाहा भएन पुरा रूपमा चाहिँ, सायद आलु देख्दा चाहिँ आलुबारी नै होला यो। कुनै बोटहरू पनि देखिएको छैन, त्यही भएर चाहिँ मलाई थाहा भएन पूर्ण रूपमा। तर आलुबारी छ पुरा आलु, यो आलुबारी नै हुनसक्छ। यसरी वरिपरि तारले बारबेर गरेको छ। जाँदैछौँ, धेरै माथि छौँ। आज हाम्रो घामले चाहिँ अलिक घाम चाहिँ लागेको छैन, तर बेला बेलामा लाग्दै पनि गरेको छ। बाटो यहाँ माथि चाहिँ एकदम राम्रो छ है, सोलिङ लगाएको छ। हामी चाहिँ अहिले धेरै माथिको हाइटमा आइसकेका छौँ साथीहरू। यो कुहिरो चाहिँ नलाग्नु हो भने यहाँबाट चाहिँ स्वर्ग देखे चाहिँ लाग्ने थियो होला सायद, तर कुहिरो लागेर अलिकति हामीलाई चाहिँ अलिकति विश्वास भइरहेको छ साथीहरू। र पनि हामी यहाँ नजिकको आसपासको दृश्यहरू चाहिँ अवलोकन गर्न पाइरहेको छौँ, किनकि पूर्ण रूपमा चाहिँ बादल लाग्न लागेको छैन। त्यही कारणले गर्दा हामी यहाँ नजिकैकोहरू चाहिँ देख्न सकिरहेको छौँ, त्यही नै खुसीको कुरा हो। यहाँ अझै यति ठुलो फाँटमा चाहिँ आलु लगाइरहेको छ। यही होला सायद आलुबारीको केन्द्र। ठाउँ ठाउँमा यसरी बाटो बिग्रेको छ।
त्यही भएर गाडी कहिले स्पिड कहिले स्लो भइरहेकै हुन्छ। आलु प्रशोधन केन्द्र भनेको चाहिँ यही होला सायद है। अब मैले कुनै यहाँनिर जानकारी पनि पाइनँ। यतापट्टि देख्न सक्नुहुन्छ घोडाहरू। नानी घोडा हो, घोडा चरणमा लगाइरहेको छ। यतापट्टि पनि घोडा चरिरहेको छ। अब देखिँदैछ राम्रो राम्रो ठाउँहरू। लगभग लगभग हामी हिँडेको नयाँ बजारबाट हिँडेको पूर्ण रूपमा कति भयो भने
होइन एउटा राम्रो ठाउँ खोजेर त्यहाँ बस्नु
9:30, 8:30, 1 घन्टा। नयाँ बजारबाट टक्कै 1 घन्टा लागिसकेको छ हामी यो ठाउँमा आइपुग्नको लागि गाडीमा। अनि लगभग 1 घन्टामा चाहिँ यो आलुबारी आइपुग्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई पनि जानकारी गराउँदैछु होइन साथीहरू। नयाँ साथीहरूलाई चाहिँ नआउन सक्छ, थाहा नहुन सक्छ, त्यसैले अब अझै हामी उता देखिने जति तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। र साथीहरू रमाइलो ठाउँ अब आउँदैछ होइन। यहाँ यति धेरै माथि हाइटमा आइसकेको छौँ साथीहरू। धेरै रमाइलो छ है, सुनसान छ एकदम बिन्दास।
अनि घोडा चाहिँ के गरेर बस्नु पर्ने?
अब यहाँनिर यतापट्टि तपाईँहरूलाई म देखाउँछु। यहाँनिर घरहरू पनि देखिरहेको छ, होमस्टेहरू देखिरहेको छ। लगभग जौबारी आइपुग्यो होला सायद हामी। जौबारीको नजिकै आइसकेको रहेछौँ साथीहरू होइन। यहाँ चाहिँ टक्कै माने रहेछ,
यो के बनाएको अरूहरूले?
तर यहाँ जौबारी आइपुग्ने बेलामा बाटो चाहिँ अलिक बिग्रेको रहेछ होइन, बनाएको रहेनछ। यो पनि चाँडै बन्यो भने चाहिँ यो ठाउँ धेरै राम्रो हुने रहेछ साथीहरू। तर अहिले हामीले खास अफ सिजनमा आएको जस्तो लाग्यो मलाई चाहिँ, किनभने दिन उक्रेको छैन। अहिले दिन उक्रियो भने चाहिँ यहाँनिर यति रमाइलो हुने रहेछ कि। इलामको जौबारीनिर हामी चाहिँ आइपुगेको छौँ अहिलेसम्म। लगभग 2-2.5 घन्टा भइसकेको छ। अनि यहाँ चाहिँ धमाधम घर बनाउने काम पनि भइरहेको रहेछ यो साइडमा, पक्की घरहरू। यसरी घरहरू चाहिँ ताला लागिरहेको छ, खै के हो, के कारणले गर्दाखेरि हो, सुनसान जस्तो नै लाग्छ। ठाउँ ठाउँमा मान्छेहरू पनि देखिरहेको हुन्छ, तर कुनै ठाउँमा चाहिँ घरमा ताला लागिरहेको हुन्छ। यो चाहिँ होटल रहेछ। अब हामी जानुपर्ने चाहिँ यहाँबाट पनि धेरै टाढो छ। यहाँ होमस्टे रहेछ होइन, लक्की होमस्टे रहेछ यहाँनिर। यो यता हुँदा जाने बाटो पनि रहेछ। इन्दिरा बाटोको अवस्था भनेको यतिको राम्रै भन्नुपर्ने हुन्छ, त्यस्तो खराब पनि होइन। धमाधम पक्की घरहरू बनिँदो रहेछ, काठको घरहरू विस्थापित हुँदै रहेछ। अब चाहिँ हामीले लगभग जमुना जौबारीको बजारलाई चाहिँ हामीले सायद छोडिसक्यौँ जस्तो लाग्दैछ साथीहरू। यहाँ चाहिँ घाम पनि लागिरहेछ रमाइलो, तर फेरि वारिपारिको भने दृश्यहरू केही पनि देख्न सकिएको छैन। यतापट्टि चर्च पनि रहेछ, सानो चर्च पनि रहेछ। भनेपछि यो साइडमा भनेपछि केही तलसम्म चाहिँ राम्रो दृश्यहरू देखिरहेको छ भने त्यहाँदेखि उँधो भनेको चाहिँ पुरै फगी लागिरहेको छ, कुहिरो लागिरहेछ। अब हामी फेरि भेट्नेछौँ नयाँ ठाउँ कहीँ भेटेछ भने फेरि आउनेछौँ, र नत्र हामी एकैचोटि टङ्लुमा भेट्नेछौँ साथीहरू।
त साथीहरू हामी चाहिँ अहिले लगभग हिँडेको 3 घन्टा भइसकेको छ। अनि 3 घन्टा भइसकेको छ। अनि हामी चाहिँ अब एकछिन पिसाब फेर्नु पर्ने हुन्छ। यहाँ हाम्रो नानीले चाहिँ अझ उता जान टाढो भएछ र यहीँनिर दिनु थालेछ नानी, यहीँनिर दिएको नानी। ल अब हामी चाहिँ अलिक परतिर जान्छौँ है साथीहरू। ल त साथीहरू फाइनली म चाहिँ पछाडि बस्दा बस्दा वाक्कै न्याक्कै भएर चाहिँ अहिले यहाँ माथि छतमा आएको छु म एक्लै। अनि बुवा र नानी चाहिँ तल छ। अब यहाँ छतबाट चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन राम्रो राम्रो ठाउँहरू। अहिले जस गुराँसहरू फुलिरहेको रहेछ, अनि गुराँस म देखाउने छु तपाईँहरूलाई होइन। पिङ्क कलरको गुराँस रहेछ, रेड कलरको भन्दा पनि। अब हेर्नुहोस् है साथीहरू बिस्तारै है, म तपाईँहरूलाई देखाउने छु। अलिकति बाटो चाहिँ यो सोलिङ भएकोले गर्दाखेरि गाडी धेरै हल्लिराखेको छ। अनि यहाँ माथि गुराँस फुलिरहेको रहेछ। यहाँ तल चाहिँ गोठ रहेछ होइन, भेडी गोठ होला होइन, चौरी गोठ होला। Oh my god, wow, very nice place हो। ल साथीहरू हेर्नुहोस् है, यहाँ तल गुराँस फुलिरहेको छ, झपक्क मक्क गुराँस फुलिरहेको छ। अस्ति हामी दार्जिलिङ गयौँ होइन, र दार्जिलिङमा चाहिँ यति साह्रो वाउ भन्ने चाहिँ मैले केही पनि देखिनँ होइन। तर आज म हाम्रै नेपालको यो जौबारी आसपासमै छौँ हामी। अनि वाउ भन्नु चाहिँ बाध्यता बनायो क्या मलाई चाहिँ। अब यति राम्रो फुल फुलिरहेको छ होइन, लाली गुराँस। अब यो चाहिँ अस्ति फागुन चैततिर चाहिँ झन् कस्तो राम्रो थियो होला है। अब यहाँ तल चाहिँ टक्कै बेसी जस्तो छ, टक्कै सम्म छ। अनि यता माथि अब पहाड हो है, यहाँ माथि रुख भनेको ठुल्ठुलो केही पनि देख्न सकिँदैन। यो गुराँसको फुल हो बाइक है। अनि अब धेरै माथि हाइटमा छौँ है। आज मौसमले हामीलाई साथ देला जस्तो पनि छ, नदेला जस्तो पनि छ, किनभने घाम पनि लाग्दैछ अलिअलि, कुहिरो बादलले पनि हामीलाई जिस्काउँदैछन्। त्यही भएर आजका हाम्रो यात्रा भनेको चाहिँ हामीलाई नै थाहा छैन, तर पनि यस राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ साथीहरू। किनभने यतिको मौसम हुनु भनेको पनि धेरै नै राम्रो, धेरै नै भाग्यमानी ठान्छु म चाहिँ। अब अझै मौसम क्लियर हुनु हो भने यहाँबाट चाहिँ हामी सम्पूर्ण ठाउँहरू देखिने छौँ होइन, देखिने थियौँ होइन। तर अब र पनि हामी जस नजिकैको वरिपरिको ठाउँहरू पनि देख्न पायौँ, त्यसमा पनि हामी एकदम खुसी छौँ है त साथीहरू। तपाईँहरूलाई पनि हामी मनोरञ्जन होस् भन्ने हिसाबले नै भिडियो बनाइरहेको छौँ साथीहरू। यहाँ चाहिँ एउटा के आयो यति ठुलो बिल्डिङ होइन, दुई तले बिल्डिङ। यो चाहिँ अब हाम्रो भान्जाले सोध्छ होला। हजुर भान्जा,
जाउ त बुझेर आऊ।
हुन्छ भान्जा, दुईजना जानु होइन। ल त साथीहरू अहिले हामी यो चाहिँ तुमलिङ फाटक आइपुगेको छौँ होइन। यो चाहिँ इन्डिया र नेपालको बोर्डर रहेछ होइन। भनेपछि यो बोर्डर होइन भान्जा ठ्याक्कै? ए यो इन्डियाको झन्डा, यहाँ पर इन्डियाको झन्डा देखिरहेको छ। अब हामी कहाँ गएर चाहिँ सोध्नु पऱ्यो भान्जा? ए अगाडि गएर सोधौँ न त है। यो इन्डियन गाडी हो, लाइन लेबर होइन, यो लाइन लेबर, एकदम पुरानो मोडलको गाडी, कतिको नि हो। भनेपछि अहिले त हामी तुमलिङमा रहेछौँ त भान्जा है। यहाँ चाहिँ इन्डियाको उयो रहेछ होइन, एसएसपी। अनि तपाईँसँगले सेप रेड पान्डा यो इन्डिया बोर्डर भइहाल्यो, इन्डिया बोर्डर भयो। अब उहाँ सरले चाहिँ हामीलाई जानु दिनुभयो, नत्र यहाँ एलाउड थिएन होइन। यो चाहिँ इन्डियाको रोड हो। ए हुन्छ सर, हुन्छ, धन्यवाद सरलाई। यो इन्डिया यता। अनि अब चाहिँ हामी यहाँबाट टक्कै तल मेघमा तुमलिङ भइहाल्यो। अब मेघमा जान्छौँ बुवा हामी।
तल मेघमा, यता आउँदो मेघमा जान्छौँ।
माथि इन्डियाबाट
हजुर, यो इन्डियाको रोड भइहाल्यो। अब हामी सट्टै, नत्र हामी नेपालको रोड जानु पर्थ्यो। तेर्सो
यहाँ जानु पाउँदैन।
पाउँछ पाउँछ, मेघमासम्म दियो जानु। ल त साथीहरू, अब हामी गाडी लिएर आउनुहुन्छ।
होइन, यता त नेपाली भनेको त इन्डिया पऱ्यो।
इन्डिया पऱ्यो हजुर, यता सिधै इन्डिया। यो इन्डिया,
यो कहानी डुम्लिङ होइन, यो डुम्लिङ
हजुर तुमलिङ फाटक यो तुमलिङ फाटक। अब यो सिधा रोड देख्दैछ नि बुवा, त्यो चाहिँ अब सीमा नै भनौँ न। अब यतापट्टि इन्डिया, उतापट्टि नेपाल। ठक्कै अहिले अब कुहिरो चाहिँ नेपालपट्टि लागिरहेछ, यता अलिक उक्रेको छ।
यो इन्डिया पर्यो नि।
हजुर, इन्डिया दार्जिलिङ। अब यताबाट गयौँ भने चाहिँ अलिक छिटो पुगिन्छ हामी। यो सल्लाह गोप्रे सल्लाह होइन र बुवा, यो के सल्लाह हो?
कोरिया नै होला, अमेरिका नै हो कि
ए त्यति राम्रो हामीलाई पनि थाहा भएन होइन, गोप्रे सल्लाह नै होला सायद। घाम लागिरहेछ बुवा मजाले। ए ल हुन्छ, अब त माथि चढ्न दिँदैन है।
ए अलिक ल्याउनु पर्छ खै मलाई पनि अलिकति अनुहार के बनाएको?
ल ल लागौँ है।
पनि फुटाउनु परेन।
आहा, माङ्थुलाई भोक लागेन बिहानदेखि।
भोक लाग्यो अरे। चिया बिस्कुट खाने कहाँ खानु, चिया बिस्कुट बनाएर छैन।
अब तल डाँडामा खानुपर्छ ल। अब यता इन्डियाबाट जानुपर्छ, अब इन्डियाको बाटो जान्छौँ है हामी।
इन्डियाको बाटो छिटो पुगिन्छ।
अँ इन्डियाको बाटो छिटो।
तपाईँ यता बस्नुहुन्छ छानामाथि।
ल चढ, म माथि चढ्नु हुँदैन अब त। ल त साथीहरू, हामी चाहिँ अहिले इन्डियाको रोड भएर तुमलिङ जाँदैछौँ होइन। यो चाहिँ मेघमा भइहाल्यो, हामी चाहिँ अब तुमलिङ जाँदैछौँ है। ए सरी, यो चाहिँ मेघ तुमलिङबाट चाहिँ अब हामी मेघमातिर जाँदैछौँ है त साथीहरू। यो चाहिँ अब नेपाल यो साइड भयो भने इन्डिया यो साइड भइहाल्यो। यो देख्दै गरेको एसएसपी क्याम्प हो। अहिले हामीले त्यहीँबाट चाहिँ यता प्रमोसन गरेर चाहिँ होइन, अब हामीले चाहिँ रिक्वेस्ट गरेर चाहिँ हामी यो बाटोमा, इन्डियाको बाटोमा नेपालको गाडी हामीले चाहिँ बिना पास नै कुदाउन पायौँ र हामी जान पायौँ। यही चाहिँ हाम्रो एकदम लकी हो, नत्र हामीलाई तल्लो नेपालको रोड जानु हो भने चाहिँ धेरै टाइम खाने थियो। माथि माथि चाहिँ घाम लागिरहेछ। अब यता आउँदो आयो होइन, यता आउँदा चाहिँ अब यस्तो कुहिरो लागिरहेछ कि के अचम्म होला नि साथीहरू। यहाँदेखि माथि तुमलिङमा चाहिँ अघि घाम लागिरहेको थियो है। अनि अब यहाँ तल आयो मेघमा, अब मेघमा आउँदैछौँ हामी। अब मेघमामा चाहिँ यस्तो कुहिरो लागेर डिस्टर्ब गरिदिनु यार, अब के गर्नु, ठिकै छ। तर पनि यो देख्दै गरेको सबै इन्डिया हो भनेपछि यो साइड चाहिँ नेपाल भइहाल्यो। अहिले मैले तपाईँहरूलाई इन्डियाको जङ्गल देखाइरहेको छु साथीहरू। मौसम उग्रिएको छ अहिले अलिक केही मात्रामा। यति ठुलो जङ्गल देखिरहेको छ इन्डियाको। अघि हामी पनि नेपालको ठुलो जङ्गल पार गरेर आएको। साथीहरू यो इन्डियाको रोड भनेपछि, दार्जिलिङको रोड भनेपछि यो नेपालको रोड लाख लाग्यो है हामीलाई, यति साह्रो छ हेर साथीहरू। अब हामी चाहिँ फेरि ओह्रालो लाग्यौँ, यो कच्ची रोड ओह्रालो ओह्रालो।
मैले नेपालको क्याम्प देखेँ।
अब यो नेपालको रोड भइहाल्यो। सायद हामीलाई कच्ची रोड यो अब यहीँबाट नै होला सायद, हामीलाई उता इन्डियाको अलिक एलाउड छैन जस्तो लाग्यो।
नेपालको क्याम्प होइन यिनीहरू हो, हो कि होइन?
यो नेपालको घरहरू हो। यहाँ नानीले चाहिँ मलाई गाडीमा चढेदेखि सोधेको सोधेको छ, एकदम एकदम क्वेसन गरेको गरेको छ। मैले चाहिँ एन्सर दिँदा दिँदा मलाई चाहिँ अहिले तपाईँहरूलाई यहाँनिर भिडियो मार्फत बोल्न पनि मलाई घाँटी दुखिरहेको छ साथीहरू। ल अब यहाँ गाइजहरूलाई चाहिँ सोध्नु नानी, के सोध्नु मन लाग्यो? अब तिमी खुद अब यहाँनिर हेर्नु आएर छौ होइन, तिमी सोधिरहेको छौ। अब यो चाहिँ यति राम्रो घर देखिरहेको छ, यो घर चाहिँ अब होटल लज नै होला सायद। यो नेपालपट्टि हो कि इन्डियापट्टि त्यो अलिक कन्फ्युज भयो, तर मलाई लाग्छ यो इन्डियापट्टि नै होला।
दिँदैन कि एसएससी क्याम्प छ।
अँ
अब यसै अब हिँडेर तल मेघमा उहीँ पर हो।
हजुर, ए ल जाउँ, लु जाउँ, धाम जाऊँ, जाऊँ न, जाउँ न जाउँ। यहाँ गाडीमा के बसिरहनु है? अँ जाउँ न। यो चाहिँ नेपालै हो नि होइन? नेपाल हो, तर अब हामी जान्छौँ इन्डियाको बाटो भएर है मेघमा।
सानो एकछिन झर्छ।
हुन त यो पनि मेघमै हो।
ओइ लड्छ नानी, लड्छ।
खोलिदिनु छोरा लड्छ
नानी थाप्नु त यो नानी थाप
नानी थाप्नु,
सामान जस्तो
नानी थाप्नु।
थापिहाल।
सामान थाप्या
4 घन्टा लाग्यो हामीलाई आइपुग्नु है।
अनि अब आइपुग्नु 4 घन्टा लाग्यो।
अँ
अनि कतिखेर
4 घन्टा लाग्यो।
4 घन्टा लाग्यो। कच्ची बाटो अनि कच्ची बाटोले गर्दा हजुर जान्छ।
यो बाटो घर जान्छ? यो बाटो घर जान्छ, यो बाटो जाऊँ है। अब हामी कता घुम्नु?
अब यता तल जानु छ।
आउनु जाउँ। कहाँ सु गराउनु अब?
हजुर दिन्छ, हिँड्नु त दिन्छ, गाडी चाहिँ छिर्नु दिँदैन।
अहिले कराउँदैन। अनि सु आयो भने चाहिँ यहाँ सुरमा कराउँदैन।
ए उहाँनिर उयो गर्नु न, उहाँ हुन्छ, नानीहरूलाई त केही हुँदैन।
रुमाल हुन्छ अरे।
ल जाडो जाडो बढेछ है जाडो। ल यो हाम्रो चिया हो।
खै झोलाहरू
ए झोलाहरू बोक्नुपर्छ नि, झोला त छ नि यहाँ, यता पछाडि छ नि।
पछाडि पो छ
लु त नानी तिमी गएर उयो खोलेर देऊ त, हाम्रो झोला छ त्यहाँनिर। अँ मेरो चाहिँ यो उयो भएर नि। अब हामी चाहिँ यहाँ तल डाँडातिर जान्छौँ होइन। गाडी पनि आउँदैछ यता बुवाहरूलाई। अँ गाडी आउँदैछ। यो साइड नेपाल भइहाल्यो नि। यहाँ तल एसएसबी क्याम्प छ, अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ उता छिर्नु नदिने भनेर चाहिँ हामीलाई चाहिँ भनेको छ होइन। यसरी हामी हजुर चौरी गाई छ त अलि उता उतातिर जङ्गलतिर। यहाँ अलिक उयो साइड लाग्नु ल। यो एसएसबी क्याम्प हो। यहाँ भिडियो गर्नु दिँदैन होला सायद, म भिडियो अफ गर्छु है त साथीहरू। ल ल साथीहरू, हामीले चाहिँ यहाँ चाहिँ सुनको डल्ला भेटेको छौँ साथीहरू। यो चाहिँ सायद माटोको रहेछ, माटोमा चाहिँ कलर गरेको रहेछ। यो सायद लामाहरूको यो तोरमा जस्तै बनाएर चढाएको रहेछ। हजुर सुनै सुन रहेछ।
सुनै सुनको
लैजाउँ, खजाना रहेछ, खजाना रहेछ, हामीले खजाना भेट्यौँ साथीहरू। ल ल साथीहरू, यो यहाँनिर टक्कै यो बोर्डर भइहाल्यो बाटो, अनि उँधो एसएसबी क्याम्प, यो नेपाल साइड। अब हामी चाहिँ यहाँ माथि डाँडामा जाँदैछौँ। कोही जाँदैछन्, कोही आउँदैछन्। यहाँ आमा बुवाहरू आउनुहुँदैछ, दिदी पनि आउनुहुँदैछ पछाडि।
साह्रै हावाले हानेर साथीहरू म चाहिँ यहाँ ठाउँ हेर्नु जाँदैछु, किनभने यस्तो चिसोमा बस्यो भने चाहिँ किनभने एकदम उयो हुन्छ नि त। यहाँ चिसोमा बस्यो भने चाहिँ लस्टै कान उयो हुन्छ, चिसो हुन्छ। अनि त्यहाँदेखि भरे टाउको पनि दुख्छ होइन चिसोले गर्दाखेरि। अलिक हावाले नहान्ने ठाउँमा चाहिँ जानु पऱ्यो साथीहरू। यहाँ ठाउँ हेर्नु पऱ्यो अलिकति, किनभने हावाबाट अलिक सेफ हुनुपर्छ नि त साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ है। यो चाहिँ मन्दिर हो कि के हो यो? यहाँ ठाउँ छ भने चाहिँ यता माथि आएर हामी चाहिँ चिया नास्ता खानेछौँ। यहाँ चाहिँ एउटा देवीस्थान जस्तो नै रहेछ होइन। हावाले नै हान्ने ठाउँ रहेछ। यहाँ चाहिँ यति ठुलो ढुङ्गा रहेछ साथीहरू। यहाँ चाहिँ लामाहरूले पूजा गर्ने रहेछ। लामाहरूले यहाँनिर चाहिँ यस उयो गर्ने रहेछ। यो साइडमा अलि हावाले हान्दैन रहेछ। यो साइडमा लिएर आउनु पर्ला जस्तो छ हाम्रो टोलीलाई। यहाँ अलिक सम्म रहेछ, यहाँ अलिक कम लाग्ने रहेछ हावा। यो ठाउँमा अलिक कम लाग्ने रहेछ। यहाँ चाहिँ ल्याउनु पर्ला मान्यो भने है, मान्यो भने चाहिँ यहाँ ल्याउनु पर्यो। घाम पनि लागिरहेछ लाग्नु चाहिँ, सायद घाम पनि लाग्नु चाहिँ लागिरहेछ होइन। माङले साथ दियो भने चाहिँ घाम लाग्छ होला सायद होइन। अब माङले साथ दिन्छन् होला, तर यहाँ घाम लागे पनि एकदमै हावा लाग्ने रहेछ क्या साथीहरू। त्यही भएर यहाँ चाहिँ हाम्रो टोली चाहिँ कहाँ पो छ हौ? यहाँ यस्तो खुल्ला चौर छ साथीहरू। हाम्रो टोली चाहिँ यो डाँडादेखि पल्लोपट्टि रहेछ। म चाहिँ यो ढुङ्गालाई एक फन्को पनि मारिसकेको छु। कहाँ हावा लाग्ने रहेछ? ऊ यहाँ तल त हावा नलाग्ने रहेछ यहाँ तल, तर मान्दैन होला, अब तलै बसिसकेको छ। घाम पनि लाग्यो नि त है। वाउ भन्ने अब ठाउँ आउँदैछ साथीहरू। वाउ भन्ने चाहिँ अब खानासाना खाइसकेर आउँछ होला सायद। वाउ भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ अब मेरो गीत बजिरहेछ त्यहाँनिर ब्लुटुथमा, त्यही भएर म यहाँ अफ गर्छु ल साथीहरू।
अझै लाउनुपर्छ कान्छी दुईवटा।
अनि म कहाँ यता बस्छु ल।
दिदीलाई चटपटे
यहाँ चिया खानुपर्छ
भयो।
अनि पोर्की ओडाको खै त? यहाँ चिया थाप्ने। यसलाई पोर्की ओडाको चाहिँ।
एकजना त्यही खानु। ए छ त, चिसो चाहिँ नचल्ने।